नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा आज पनि अर्को नयाँ स्वास्थ्यमूलक जानकारी लिएर म हजुरको साथी आर्यन उपस्थित भइसकेको छु। के तपाई खोकी लागेर हैरान हुनुभएको छ? के तपाईलाई लगातार खोकीले समस्यामा पारेको छ? हो, हामी खोकी लाग्यो भने तुरुन्तै एन्टिबायोटिकको प्रयोग गर्छौँ। तर चिकित्सकहरूको भनाइअनुसार एन्टिबायोटिकले खोकी निको पार्न थोरै मात्र सहयोग गर्ने भएकाले हत्तपत्त एन्टिबायोटिक्सको प्रयोग गर्नु हुँदैन। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। चिकित्सकका अनुसार जथाभावी रूपमा एन्टिबायोटिक्सको प्रयोग गर्दा त्यसले पछि कुनै समयमा बिरामीलाई नछुने समस्या पनि हुन सक्छ। त्यसैले आज हामी तपाईलाई हाम्रो घर भान्सामा सहजै पाइने वस्तुहरूको प्रयोग गरेर खोकी निको पार्ने विधिका बारेमा केही जानकारी दिँदैछौँ। कृपया ध्यान दिएर अन्त्यसम्म यो भिडियो हेरिदिनुहोला। अब जानौँ खोकीका लागि केही घरेलु उपचार विधि यस्ता छन्। नम्बर 1, मह र प्याजको रस मनतातो बनाएर खाने गर्दा रुघा खोकी सन्चो गर्नुका साथै जम्मा भएको खकार र कफ बाहिर निकाल्न मद्दत गर्छ। नम्बर 2, खोकी निको पार्न कागती, अदुवा र मह हालेको तातो पानी बिहान बेलुका एक हप्तासम्म खानुहोस्, खोकी निको हुन्छ। नम्बर 3, यदि तपाईलाई सुक्खा खोकी लागेको छ भने मनतातो पानीमा नुन हालेर कुल्ला गर्दा निको हुन्छ। नम्बर 4, अदुवा हालेको चिया खाने गर्दा सुक्खा खोकी निको हुन्छ। यसका लागि बिहान र बेलुका करिब एक हप्तासम्म यस्तो चिया पिउनुपर्छ। नम्बर 5, दालचिनीलाई राम्रोसँग पिनेर बनाएको धुलोलाई एक कप पानीसँग मिलाएर केही दिनसम्म नियमित खाने गर्दा रुघा खोकी र कफको समस्या कम हुँदै जान्छ। नम्बर 6, यस्तै सुक्खा खोकीले सताएको बेला मह खाने गर्दा निकै आराम मिल्छ। महले घाँटीलाई सुक्खा हुन दिँदैन र सुक्खा खोकी लाग्ने समस्या समेत कम हुन्छ। नम्बर 7, बेसार, भेली अर्थात् गुण र फिटकिरीको चूर्ण मिलाएर बनाएको गोली खाने गर्दा खोकी कम हुन्छ। नम्बर 8, अदुवा, तुलसी र कालो मरिच हालेर बनाएको चिया पिउने गर्दा खोकी सन्चो हुन्छ। नम्बर 9, त्रिफला र मह बराबर मात्रामा मिलाएर खाने गर्दा रुघा खोकीमा निकै फाइदा गर्छ। नम्बर 10, पानको पात, ज्वानो, सिधे नुन र महलाई मिलाएर खाने गर्दा खोकीमा निकै फाइदा गर्छ। यसरी बनाएको मिश्रणले विशेष गरी बालबालिकालाई निकै फाइदा गर्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीको लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।